मान्छे छिर्छ क्या, यसो हेरेर भए पनि हिँड्छ। आउने जाने बाटो र वातावरण बनाउने भनेको हामीले हो। तपाईँ यसो मुटु रोगी जस्तो बोलेको थियो, मेरो थुतुनो कतिले हेर्नु अनि यता त मैले त्यही भनेको होइन, मान्छे त्यसै हेर्न बसिँदैन क्या। तपाईँको अनुहार र मेरो अनुहार मात्रै दिनभरि यसरी हेर्छ त अलिकति रमाइलोपन केही भए पो हेर्ने हो। उसले तिनवटा फुल हान न, म दुईवटा हान्छु, ट्याप ट्याप गर न भन्ने हेर्न बस्छ र कोही मान्छेमा अलिकति इनर्जी हुनुपर्छ त्यसमा। अनि साथीभाइको लागि रमाइलो इन्टरटेनमेन्ट फुलसुल भनेको खुसीले आयो भने आयो, आएन भने खुर्पाको भेट। बुढाले मार्छ कुरा बुझ्नु बिहेमा कुद्नु भन्नुभएको छ दादिङे काली नानीले। बुढा भएको मान्छे चाहिँ किन लाइभ हेरेर बसेको त आज रहेछमा? के तिम्रो बुढा विदेशमा हो? तिमीसँग हिँडेको अस्तिको फुस्तिक्रे को भनेर त आलु दाइले गीत गाएको थियो नि त्यस्तै। एनिवे छोडिदिनुहोस्। जुन चिज तपाईँको बोल्नै मिल्दैन कि शब्दै नसुन्नु, त्यो मोबाइल बिग्रेर साउनै नआएको?
बोल्दैन क्या धेरै, त्यही भएर।
किन बुढा बिग्रिन्छ?
यो छटपटाएर हिँड्छ अरे होइन?
होइन, त्यस्तो गाह्रै छ भने त किन लाइभ बस्नु त अनि फेरि? म चाहिँ त्यो भन्छु, बुढा सुताएर उठेर बुढी लाइफ नबस्देऊ। बिचरा बुढा आनन्द सुतेछ, म उठेर लाइभ बस्छु भनेर त्यसो नगर्नु। हजुरको बिहा भयो कि नै?
कस्तो बे भइसक्यो छैन भने होइन, कन्ने केटी भने होइन।
ढुङ्गाले दिएर पक्लक पारेर फेरि विष्णु विष्णु भनेर कता कता बोकेर लगेर फेरि उपचार गरेर पनि सोध्नु पर्ने खालको। हजुरको बिहा भएको छैन? कसको कसम खाएर भन्नुहुन्छ तपाईँको बिहा भएको छैन भने?
कसको?
अनि अस्ति यो तिजमा त यहाँदेखि यतै पुच्छरसम्मै सिन्दुर थियो त सारी लगाएर। मैले एउटा भिडियो, धेरै त होइन, एउटा भिडियो देखेको थियो, यहाँदेखि यहाँसम्मको सिन्दुर थियो, साडी चोलो टक्क लगाएको, राम्री पनि देखेको थियो, दामी पनि देखेको थियो। हुन त बेहुली हुने बेलामा कसले नराम्री देखिन्छ र? तर त्यो बुढालाई सुत्ने बेलामा बुढा सुतेको छ, मेरो बिहा भएको छैन भन्दै बिचराको आइक नघटाइदिनु। यसो के तपाईँ मेरो बिहा भएकै भन्नु न, बिहा भए पनि हामीलाई त मनपर्छ है,
चुप लाग, पनिसमेन्ट
हामी भनेको आन्टी लभर हो, आफ्नो भन्दा झन् अरूको मनपर्छ हामीलाई त।
भन न, पनिसमेन्ट के हो, छिटो भन।
ए पनिसमेन्ट पनि भइसक्यो, अब पो मजा आउँछ क्या। ल पनिसमेन्ट भइसक्यो रहेछ त, हामीलाई थाहै छैन। ल पनिसमेन्ट भन्नु त गाइस, मैले त दिन्न, कसैको चित्त दुखाउन चाहन्न।
गाइज 18 विन स्टिक छ, सनायालाई ठोकेर आएको छ उसले।
सनायालाई जितेर भन कि के हो ठोकेर
18 विन स्टिक छ।
के भयो?
के गर्छ? हार्ट एट्याक आउँछ।
सबलाई जितेर आयो भने यो what is this your problem? यहाँ सुन्नु, हजारमा पनिसमेन्ट हुन्थ्यो, 1100 कट्याएर चाहिँ मैले त हेरेको पनि थिएन।
Thank you so much everyone. मेरो प्यार दयालु दिजु सोल्टा सोल्टिनी इष्ट मित्रहरू सबैजनाले एकअर्कालाई माया गर्दै बस्नु होला। माथिबाट आउने फुलहरूलाई टिप्ने फलो गर्ने गर्नुहोस्। नाइटोमा तेल हाल्ने है,
सेकेन्ड भन,
नाइटोमा तेल हाल्नुहोस्। तेल हालेर त्यहीमा रोटी पकाउनुहोस्। तिहारमा हामीलाई खान बोलाउनु
सेकेन्ड भन न, थर्ड।
गर्नुहुन्न?
अरे तिनवटा भन न, गर्छु त।
मलाई थाहा थियो त्यो नाइटोमा तेल हालेर रोटी पकाउँदैन पनि खाँदैन पनि थाहा थियो, त्यही भएर तिमीले गर्दैन भनेर मैले सबै भनेको एकैचोटि।
भन।
अब तपाईँले के गर्नु त, इङ्ग्लिसमा भन्नु कि नेपालीमा?
छ्या, त जहिले यस्तै भन्छ।
बुझ्छ कि मैले त्यो धेरै बोल्नै पर्दैन, इङ्ग्लिस कि नेपाली भन्ने बित्तिकै फ्याट्ट एउटा बुझ्छन्। अनि अर्को छ हजुरको
तिनवटा पनिसमेन्ट खुरु खुरु भन, अप्सन तिनवटा हुन्छ।
न छ हजुरको एउटा अप्सन अझै बाँकी छ। हजुरको एउटा अप्सन छ, काभ्रेले सम्धीमा डान्स गर्ने।
तेल हाल्ने, गीत बजाउनु मिल्दैन नि त यहाँ, त्यही भएर।
अन्त बिचरा बोल्नै मिलेको छैन। त्यस भए बाथरुममा जाने, एक बाल्टिन पानी सलल खन्याउने, ननुहाउने,
बाथरुममा पानी छैन यहाँ।
त्यसपछि इनारमा डुब्नु।
ल म डुबेर आउँछु, तिमी एकचोटि काटेर अरूसँग खेल्दै गर।
इनारमा डुबेपछि तिमी फर्केला कि नै फेरि? नभए अर्को भन्छु, सङ्गीता नेपाली ओइ काले हजुर हजुर भन्नुहोस् न, बाघ हान न माया, यसरी पो पट्याउनु पर्दो रहेछ। अर्को दिन्छु एउटा, अर्को एउटा। तपाईँहरू पनि नाइटोमा तेल भन्छ यार। यिनीहरूले आजकल कराईमा तेल पनि हालेर तरकारी पनि बनाउँदैन, यिनीहरूले नाइटोमा तेल हाल्छ। नाइटोमा तेल हाल्नु त्यसो भए तर राम्रो इमान्दारी त्यहाँ बसेर यसरी नाइटोमा चाहिँ अब तेल हाल्नु कुन ठुलो कुरो हो त?
सुन, म नाइटोमा तेल नै हाल्दिनँ क्या। तिमी मसँग कन्टिन्यू गेम खेल्दैनौ, कहिले सनायासँग कहिले सुस्मितासँग खेल्छौ, कसले तिमीसँग म आफूलाई भाइरल बनाउन चाहदिनँ कि।
होइन, आज चाहिँ आज हाल त म कहिल्यै कहीँसँग खेल्दिनँ। छिटो गर्नुहोस्
छिटो भन है मलाई, यहाँ फेरि निद्रा लागिसक्यो।
त, पछाडि जानु, हात माथि गर्ने, खुट्टा पनि ठाडो पार्ने, 30 चोटि उफ्रिने।
अँ खुट्टा ठाडो
हजुर
खुट्टा ठाडो बनाएर कसरी उफ्रिने?
ए खुट्टा ठाडो पारेर तिमीहरू उफ्रिनु मिल्दैन है। सरी,
खुट्टा ठाडो पारेर त सुत्ने हो यस्तो भएर त यस्तो।
मैले त गलत बुझेछु। नभए हात मात्रै ठाडो पारेर उफ्रिनु, तर खुट्टा ठाडो पारेर त केटी मान्छे उफ्रिनु नमिल्दो रहेछ। यतार्थ त बुझ्यो भर्खरै, ल्याएर मिसी मिसी हाँस्यो होला। खुट्टा ठाडो पारेर ए छोडिदिनु, मैले पनि केही पनि बुझेको छैन। कति राम्री हो आज त आमा, राम्री भन्दा कति राम्रो, झन् राम्री। फनफन घुम न एकचोटि, राम्री भन्दा एकचोटि मात्रै घुम्यो घन्टे। हाय हाय, भगवान्ले तिमीलाई फुर्सदले बनाएको हो। उफ्रिन थाल्यो। हेलो, ग्याम काम र ग्याम गर्नु थालेपछि कन्टिन्यू गर्नुपर्छ, फोकस गर्नुपर्छ, फटाफट उठ्नु। अब सुरुबाट गर्नुहोस्। त्यो याचुङ इचुङ गर्नुहुन्न नि, त्यो मजाकमा पो मजाक हुन्छ त। पनिसमेन्ट त पनिसमेन्ट हो। एक, अबदेखि हो, दुई, तिन, झर्न पनि सक्छ बिचरा। 4 5 6 7 8, सालो चस्मा पनि छैन पावर होला। 9 10 11 12 15 मात्रै गर, गन्नले झ्याउलाइयो मन। 13 13 भयो होला। 2 2 2 हो, त्यहाँबाट 2 गर्नु भयो, नगर्नु अब त। के हो?
मलाई उफारेर के पाउँछु तिमीहरूले?
हजार।
कस्तो गाह्रो भयो यार उफ्रिँदा, सासै गयो मेरो त।
जति उफ्रे पनि हामी त गाह्रो भन्दैन त। तिमी एकछिन उफ्रिँदा गाह्रो भयो भन्दै उफ्रिनु।
गाइज, 18 विन स्टिक झारौँ त अब 1 रोज। Thank you link. तिम्रो विन स्टिक झार्ने हो आज त्यो। गाइज, एक रोज।
झार्छ। तिमीले त झारेको झारेको, यही हिसाबले त झर्दैन नानी।
एक रोज, एक रोज, एक रोज।
अझै पनि झार्ने एउटा सूत्र दिन्छु, झार्नलाई इनर्जी चाहिन्छ क्या। यो हिसाबले लाएर क्लो परेर बोल्दा पनि गरेर पनि मरेको स्याल जस्तो भयो भने त मेरो विन यत्र पनि झर्दैन
गाइज, एउटा रोज हालौँ न, एउटा रोज, एउटा रोज, एउटा रोज पनि हान्दैन यत्रो झार्ने।
भनेपछि झर्नु बेर लाग्यो।
गयो, तिम्रो विन स्टिक पनि गयो।
एनिवे सबैजना उहाँ हाम्रो रुन्चीजीलाई पनि माया गरिदिनु होला। पनिसमेन्ट त उहाँले पनि गर्नुहुन्थ्यो, पहिला पहिला बोल्नु मिल्थ्यो, आजकल बुढाले कराएछ बोल्न मिल्दैन। बोलिनु नसुनि पनि अनुहार मात्र हेरेर बस्ने पनि भएन, फोटो खिचेर राखेर फ्रेममा हेर्दा पनि भयो। लाइभ भनेपछि त बोलेको सुनेको अनुसार अब मैले जसरी बोलिरहेको छु नि त्यस्तै तपाईँको छैन क्या। तपाईँको अनुहार दामी देखाएको थियो, अनुहारै फोटो पनि दामी आउँछ, फोटो खिचेर अब गयो बिचरा कहाँ गयो। हेर्नु त यस्तो गर्छन् नि टिकटक कम्पनीले पनि मैले फ्याट्टै फ्याल्थ्यो। अनि यस्तो यस्तो गर्छन्, त्यही भएर त उफ्रिनु मन लाग्दैन त मलाई ठुल्ठुलो भारी बोकेर। धेरै तन्दुरुस्ती पनि बन्नुहुन्न, ठुलो भारी बोक्यो उफ्रियो देखायो गऱ्यो भने त गयो गयो, यसरी गरेर उफ्रेछ। साला टिकटक कम्पनीले केही बुझ्दैन, लाटा जस्तो छ टिकटक कम्पनी फेरि। Anyway thank you so much everyone guys, सबैजनालाई हेरेर साथ दिने मेरो प्यारो दाइ दिजु सोल्टा सोल्टिनी इष्टमित्र आउँदैछ त फेरि।
ओइ, किन भागेको?
के भएको थियो यहाँ त रातो आएको थियो, काट भने ए क्यान्सल भने देखाएको थियो, छुइदियो।
वार्निङ आएको।
तिम्रो वार्निङ आइरहेछ नि, त्यही देखाएको थियो कि भक्क यस्तो देखाएको थियो, मेरो अनुहार पनि देखेन, क्यान्सल मात्रै अप्सन थियो, त्यहीँ छोइदिएँ मैले। त्यही भएर ठुलो भारी बोकेर धेरै नउठिनु। बोल्दा बोल्दा पनि ट्रान्सलेटर गर्छ के, इङ्ग्लिस गर्छ, नेपाली गर्छ, चाइनिज त गरिदिन्छन्। बोलेको छैन के गरेको भन्ने त हुनु पऱ्यो नि टिकटक कम्पनीले पनि। त्यही भएर बोल्नु पर्यो क्या। त्यही भएर अघिदेखि मैले बोल्नु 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 भने।
डर लाग्यो,
ल सुत्नु अबदेखि।
डर लाग्यो यार मलाई त।
कति फलोवर्स छ?
एकचोटि जम्प हान्दैमा गयो भने क्या यार।
36,600 रहेछ। यति मेहनतले बनाएको फलोवर्स लप्पै गयो भने त गाह्रो हुन्छ नि। यो सबैजनाले माया गरिदिनु होला। भ्युजको राम्रो उसले पनि हुन्छ फेरि, माया नै माया पठाइरहेछ भने कसैले कमेन्टै गर्नु छोड्यो भने हेरि मात्रै बस्यो भने पनि त्यो गर्छ क्या, त्यो केही गर्दैछ हामीले। ऊ टिकटक कम्पनीले पो भाषा बुझ्दैन त।
तिनीहरू थिङ्किङ त ए गलतै गर्दैछ भने पनि तिमी पनि फेरि बोल्दै नबोली उफ्रिएछ।
हुन्छ।
एनिवे, तिमीले छोडेर जानु त मन थिएन, भोलि फेरि आउँला।
तिम्रो झारौँ भनेको सकेला जस्तो छैन।
यो लटमा झार्छ कि नै?
हो, प्रयास गर्छु।
होइन, सक्छ कि नै मात्रै हो।
झार्छु, झार्छु, ल ल।
ओके।
यो
यो लटमा मेरो झार्छ रे गाइज।
गएछ।
यो लटमा मेरो झरेछ त नि, मास्टर माइन्ड लागेको रहेछ।
तिमीले काट्यौ नि त, त्यही भएर गयो नि स्टिक।
काटेको भने कि क्यान्सल कि क्यान्सल भनेर अप्सन आएको थियो त, अनि थिचिदिएको गएछ, झरेछ। मेरो त थाहै थिएन मलाई। तर तिमी उफ्रे देखेर झरेको होइन, त्यो क्यान्सल अप्सनमा थिचेर झरे। म त हत्तापत्ती त्यसै झार्दै हिँड्ने मान्छे चाहिँ होइन म। यो विनहरू ओके।
गाइस।
ल हजुर।
यत्रो मान्छे ट्याप ट्याप हेर्ने कसैले गरे?
गर्नुहुन्न ट्याप ट्याप त आजकल त कहिले कसैले गर्दैन, ट्याप गरेर पनि छैन। दाइहरूलाई कति दुःख दिनु, म त ट्याप ट्याप गर्नु छोड गर्नु पनि भन्न छोड्या।
ओइ, तिम्रो 18 स्टिक झऱ्यो यार, कस्तो नमजा लाग्यो मलाई।
त्यो पनि सही हो, सही हो। तिमीलाई नमजा जति लागेको छैन, मलाई पनि नमजा। झारे पनि यस्तो खतरा झरोस् क्या, 18 19 अप्सन विन भनेको प्ल्याक त त्यसै झऱ्यो यार, सपनामा देख्दा देख्दै कमसेकम झरेपछि त भनौँ।
घर मेरो लेले।
सुमी जोइन भन्नुभएको छ, TMG Tamang brother, okay okay, welcome welcome.
guys,
मेरो प्याराहरू सबजना एकचोटि सर र ट्याप गर्नु होला, एउटा पनिसमेन्ट दिएर जाने हामी। सुसाना स्याङतान प्यारी, मेरो प्यारी।
अब एउटा दीपक सुनारजी, एउटा
आन्टी पर्छ कि मामाको छोरी पर्छ? मेरो पनि मम्मी स्याङतान सानै हो, जो परे पनि आफन्त नै हो।
एउटा पनिसमेन्ट दिनु मलाई।
Thank you so much.
Thank you Surya भगवान्जी, हजुरलाई धेरै धेरै।
उहाँलाई पनि सबैजना फलो गरिदिनु होला गाइज। मामाको छोरी भने मेरो सोल्टिनी पर्छ, अब मम्मीकै बहिनी हो भने त फेरि
ल, नेपालमा खेलौँ त। बहादुरजी, welcome. Guys, triple.
Aunty पर्छ।
एउटा पनिसमेन्ट दिनु पऱ्यो।
सबैजना माया गरिदिनु होला। हेर भन्नुभएको छ, हेलो नमस्ते मेरो प्याराहरू, कसैले पनि नछुटाइकन एकै मुष्टामा सबैजना रिस्पेक्ट गर्दै सबैजना ट्याटो गरिदिनु होला यो बेला।
गाइस, ट्रिपल। दिपकजी, दिपकजी, मनिगन चाहियो।
हजुर, यी नानी तिमीले गर्दा यो मेरो मुटै खराब गरेर। लास्ट गेम हो, लास्ट गेम। तिमीले जिते पनि हारे पनि लास्ट गेम है।
ट्रिपल।
पनिसमेन्ट मैले जितेँ भने पनि पनिसमेन्ट दिइनँ, तिमीले जित्यो भने पनि पनिसमेन्ट हुन्न।
ट्रिपल। पनिसमेन्ट त पनिसमेन्ट हो। दिपकजी, दिपकजी, 1K।
न त हामी जितिहाल्छौँ नि फेरि। यो लास्ट गेम हो, तिमीले जित्यो भने पनि पनिसमेन्ट हुन्न।
जब मेरो सपोर्ट आएपछि यस्तै भन्छ स्वार्थी। गाइज, 1K punishment भयो, लास्ट सेकेन्ड, लास्ट सेकेन्ड।
एकैचोटि सर, एकचोटि सर ट्याप ट्याप मात्रै गर्नु न हौ, के सुतिसक्नु भयो र तपाईँ? यो लास्ट गेम हो कि सर एकचोटि गरौँ न। होइन, उता पनि गर्नुहोस्, नो प्रब्लम। सपोर्ट आयो भनेर चित्त दुखाउनु भयो, अन्त पनिसमेन्ट होइन है भनेको फेरि दिएरै जाने हामी लास्टमा। सबजना एकचोटि सर ट्याप गर्नु त गाइजहरू। स्क्रिनमा छुन मिल्छ भने सर छुनु, मेरो अनुहार नहेरिकन मलाई हेऱ्यो भने रिस उठ्छ होला छुनलाई, नहेरिकन छुनु त। मलाई रिस उठ्छ भने, मलाई देख्दा रिस उठ्छ भने नहेरिकन यसरी छुनु, यसरी छुनु, यसरी छुनु चाहिँ छुनुहोस् है, छुनुहोस्, यसरी छुनु, बङ्की बङ छुनु पऱ्यो यो बेला। Continue, come on come on come on guys. मैले तपाईँको नाकमा हानिरहेको छु, हो यसरी हान्यो, नाकमै हान्नुहोस्, नाकमै हान्नुहोस्, यो बेला नाकमा हान्ने हो, कुनै बेला हानौँला।
सन्तोषजी, स्न्याप गर्नु न।
अहिले चाहिँ नाकमै हान्नु, नाकमै हान्नु, यो बेला चाहिँ नाकमै हो। सर गाइस, सर सर नाकमा, नाकमा, नाकमा चाहिँ खोज्नु, यो बेला अरू खोज्ने होइन।
दिपकजी।
मेरो दाइहरू फेरि एकदम Anyway, guys, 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 हजार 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 हो क्या हाम्रो टार्गेटै 1000 हो। 1000 पुगेपछि पनिसमेन्ट हुन्छ, 900मा टार्गेट पनिसमेन्ट हुन्नै फेरि उहाँको पनि मेरो पनि होइन, 900मा टार्गेट हुन्न, 1000को पनिसमेन्ट हो। मैले 1200-1500 हाने पनि फरक परेन, हान्यो हान्यो हान्न। अरे हेर्नु त, खुसी हुँदा मान्छे हाँस्छ, उसले त हल्लाइरहेछ यार। भनेपछि के बुझ्छ भने त्यहाँ बोल्नै मिल्दैन क्या बरु।
जाऊ, तिम्रो पहिलो पनिसमेन्ट टाउको तल खुट्टा माथि, अनि अर्को भनेको
मैले अघि भनेको होइन पनिसमेन्ट हुँदैन लास्ट गेम भनेर।
ल जाऊ, कट गरेर जाऊ। त्यस्तै गर्छु भने कहिले पनि गेम
ए तपाईँको गरेर जान्छु, चित्त दुख्छ भने गरेर जान्छु, मैले कसैको चित्त दुखाउनु मन लाग्दैन। भन्न त मैले भनेको थिएँ नि, बिचैमै भनेको थिएँ।
उल्टी सुल्टी गर 12 चोटि जाऊ।
कन्छ चौरीमा बसेको छु र म उल्टी सुल्टी हान्दै बस्ने।
पनिसमेन्टै गर्दैन तिमीले मसँग, अनि त्यही सनाईहरूसँग खेल्न रुचाउँछौ।
अर्को भन्नु, अर्को भन्नु।
अनि अर्को भनेको टाउको तल खुट्टा माथि।
सुन्नलाई पनि माइक्रोफोनै लिनुपर्छ यार।
टाउको तल खुट्टा माथि, टाउको तल खुट्टा माथि।
सोनाले जस्तो।
सोनाया छ।
बल्ल बोल्यो, कहाँ बोल्नु, बोले पनि सुनेको छैन राम्रोसँग, यस्तरी सुन्नुपर्छ यार। के पनि अलिक मैले जस्तो नर्मल नर्मल दिएको थिएँ नर्मल नर्मल दिनु, मैले गरेर जान्छु, चित्त दुखाउँदिनँ, कसैको चित्त दुखाउनु चाहन्न। त्यो अब म हिसाब चाहिँ गर्दिनँ, 1100मा खुट्टा तल खुट्टा माथि। पानी पानी खाने
सिस्टममा
साला पानी हाल्ने भयो।
जाऊ न, पनिसमेन्ट गर, गेम लगाऊ।
अहिले सुन्ने गरेर भन्नु, तिनवटा पनिस फटाफट भन्नु त, मैले सुन्छु बराबरी।
खेल नि तिन चार गेम। तिमी यस्तै गर्छौ नि, मलाई सपोर्ट गर्छ तोर्पे।
न भन्नु न,
चुप लाएर नखेल्नु। एक बोतल पानी हाल्न सक्दैनौ?
भन्नु त फटाफट।
टाउको तल खुट्टा माथि गर अनि 12 चोटि उल्टी सुल्टी गर, एक बोतल पानी सिस्टममा हाल। 1200 छ।
मेरो जिन्दगी तिमीले कम्प्युटर जस्तो लागेर चाहिँ सिस्टम देखेको, कम्प्युटरको हुन्छ कि सिस्टम? मान्छेको जिन्दगीमा सिस्टम देखेछ?
पनिसमेन्ट गर छिटो।
ओके गर्ने भयो सिस्टम। टिभी पनि छैन, टिभी कुन चाहिँ सिस्टम?
तल्लो सिस्टम।
अच्छा त्यसलाई सिस्टम भन्छ। कुन भाषामा? कसै तिमीले जस्तो बिस्तारै बोलेको छौ कसैले सुन्ने कुन भाषामा त्यसलाई सिस्टम?
जाऊ छिटो। केही मन्दिर लगाऊ, दुई आँखामा मन्दिर लगाऊ।
साला केपी ओलीले फेरि भाषा चेन्ज गर्यो।
कति स्पिड
हाम्रै केपी ओलीको सरकारमा हुन्छ क्या, नेपालको नक्सा टक्क मिलेकोलाई चुच्चे थपिदिन्छन् अनि खुट्टालाई सिस्टम भनिदिन्छ।
नगर, पनिसमेन्ट भयो।
हजुर
नगर अब।
अब किन नगर्ने, गर्ने हो नि, गर्नु चाहिँ गर्ने हो कि त्यो
लिजा thank you. टेमो चाहियो टेमो।
जिन्दगीमा बुझेर सब हर चिज हर कुराहरू बुझेर गर्नुपर्छ, नबुझी अन्धाधुन्दा पनि गर्नुहुन्न। मलाई सिस्टम भन्ने थाहा थिएन, आज बुझ्दैछु अनि गरौँला नि एकछिन पक्का।
Tamang Laure brother, hell hip hop brother, thank you so much everyone. माथिबाट आउने प्लेयरलाई सबजना ट्याप एन्ड फलो गरेर 827 जनाले माया गरेर मुटुको टुक्रामा राख्दा पनि नबिच्ने मेरो प्यारो दाइहरूलाई सबजना माया गरिदिनु होला, एउटालाई फलो गरिदिनु होला। बरु मलाई लातै लाताले हान्नु अनफलो चाहिँ नगर्नु होला। उठबस उठबस भनेको होइन 12 चोटि, तिनवटा अप्सनमा एउटा उठबस थियो नि 12 चोटि।
टाउको तल खुट्टा माथि गर भने 12 चोटि उल्टी सुल्टी गर भनेको अनि पानी हालेको त भनेको
तिमीले अब सुन्न आउन यहीँ ल्याउनु पर्छ कान।
पानी।
एउटा पानी थियो, अर्को सिस्टममा ए यो त्यही हो, सिस्टममा पानी के हो साला सिस्टम। नङग्लो brother, thank you so much मेरो प्यारो दाई। आराम गर्नु पऱ्यो क्या मेरो दाई, हेप्यो नि हो कम्ता हेप्यो सिस्टम मलाई थाहा छैन, सिस्टम खोजिरहेको छ यिनीहरूले।
त तिम्रो स्कोर आयो भने हुन्छ।
भन्नु न भन्नु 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 होइन, गरेर चाहिँ जान्छु मैले, इमान्दारीको मान्छे हो, इमान्दारी गरेर जानु।
पनिसमेन्ट नगर भने गर्दिनँ बस।
त्यो सिस्टममा चाहिँ नभन्नु। तपाईँले 12 चोटि कतिचोटि त्यो उठबस भने त्यो चिज गर्न सकिन्छ। त्यो सिस्टम
उल्टी सुल्टी भनेको उठ बस्दिनँ।
अहिलेसम्म हामीले सफ्टवेयरै थाहा छैन कम्प्युटरको, त्यो सिस्टम त छोडौँ न। पहिले इन्जिनियरले पनि सफ्टवेयर इन्जिनियर पढेर अनि त्यसपछि के के पढेर बेसिकदेखि लिएर कम्प्युटर सिक्ने हो। हामी गाडी चलाउने मान्छेले त्यो कहाँ सिस्टम सफ्टवेयर। हाम्रो गाडीमा पानी हाल्नु भन्नु त टायरमा हो कि चक्कामा हो कि हामीलाई थाहा हुन्छ।